ओहो, वैशाख पनि सकिन लागेछ यो 78 सालको पनि। म राजधानीबाट घर फिर्ता भएको पनि थुप्रै भएछ। परीक्षापछिको खुसी जुन मुहारमा थियो त्यो त बस सोही दिनलाई मात्र रह्यो। 1.5 वर्षपछि हाम्रो पहिलो सेमेस्टरको परीक्षा सकिँदै थियो अनि सोही दिनबाट राजधानी लगायत देशका विभिन्न प्रमुख सहरहरूमा निषेधाज्ञा जारी भएको थियो। त्रिभुवन विश्वविद्यालयको आदेश मान्दै हाम्रो कलेजले पनि परीक्षा रोक्ने निर्णय लियो र अन्ततः एउटा प्रयोगात्मक परीक्षा फेरि पनि खै कति समयलाई रोक्यो। 15 गतेबाट नै कलेज बिदा हुने भयो, त्यसैले मलाई घरबाट नै दाजुले हवाई टिकटको व्यवस्थापन गरिदिनु भयो। 3:35को टिकट थियो, तर नेपाल हो, मेरो पालो यानि कि भैरवाको लागि उडान 5:40मा हुने भयो। एयरपोर्टको दृश्य हेर्दा लाग्दै थियो कि राजधानीका सबै मानिस हवाई मार्फत नै आफ्नो घर प्रस्थान गर्दै थिए। कोरोनाको डरले भोलिपल्टबाट निषेधाज्ञा जारी छ, तर यहाँ माहौल उल्टो थियो, मानौ भोलिबाट मात्र सङ्क्रमण फैलिँदै थियो। भैरवा एयरपोर्ट हुँदै म घरतर्फ प्रस्थान गरेँ अनि सुरु भयो मेरो होम आइसोलेसन। शरीरले अनौठो महसुस गरिरहेको थियो। सोचे मौसम परिवर्तनको कमाल होला। शरीरको तापक्रमले यो बाहिरी तापक्रमलाई टक्कर दिँदै अगाडि बढ्दै थियो। दिनभरि ठिकठाक हाँसी खुसी रहेको म एक्कासी आत्तिन लागेको थिएँ। शरीर तातेको थियो अनि ज्यान कमजोर भइरहेको थियो। दिमागले नआत्ती भन्दै सङ्केत दिँदै थियो, तर मन मानिरहेको थिएन। दोधारमा त म थिएँ, खै कसको सुनु अनि के गर्नु। आफूलाई भुलाउने कोसिस निकै गर्दै थिएँ, तर ताप अनि कमजोरीले आफ्नो सीमा नाङ्न खोजिरहेको थियो अनि म त्यसलाई हराउन आफ्नो सक्दो गरिरहेको थिएँ। पौष्टिक खानेकुरादेखि व्यायाम अनि समय समयमा तातो पानीको सेवन गरिरहेको थिएँ, किनकि मलाई जित्नु थियो अनि स्वस्थ हुनु थियो। पहिलो सेमेस्टर राम्रोसँग सकिएको छैन, दोस्रो सेमेस्टरको रुटिन आइसकेछ। त्यसै त शरीरलाई गाह्रो भइरहेको थियो अनि फेरि उही पुरानो वर्षको अनलाइन कक्षाको याद झलझली आयो। ओहो, कति विरक्त लाग्दो जिन्दगी भएछ है। आफूले चाहेको त केही गर्नै थिएन, जे छ बस उही सपनामा सीमित रहिरहेको थियो। साँच्चै नै ज्वरो मात्र आएर त केही थिएन, टाउकै फुटाउला जस्तो घरिघरि त चसक्कै हानिरहेछ, मानौ कुनै धारिलो वस्तुले बेला बेलामा गोभिरहेको थियो। त्यसैमा यो लहरे खोकीले पनि पिछा छाडेन। केही कुरा सोच्न खोज्यो, टनटनी टाउको खान्थ्यो अनि सुरु हुन्थ्यो लहरे खोकी। जिन्दगी नै बाँधिएको जस्तो भएको छ फोहोरबाट। गरी यति दिन भन्छ अनि त्यो दिन सकिन नपाउँदै फेरि म्याद थपिदिएको छ। हुन त यो सबै हाम्रै निम्ति गरिएको कदम हो, तर मानिसहरू बुझ्दैनन्। आफ्नो दम्बलाई मानिसहरू के छाड्थे? हामी त बाहिर निस्किन नपाएर अतासिएका हौँ, तर सोच्नुहोस् त, हामी भन्दा पनि कति त खान नपाएर आत्तिएका छन्, छटपटाइरहेका छन्। कतिको घरमा एक छाक खानाको लागि रासन पनि छैन र उनीहरू त्यसैको खोजीका लागि अतासिएका हुन्। तर हामी बिहान र बेलुका मर्निङ अनि इभिनिङ वाक गर्न नपाएर आत्तिएका थियौँ।
कति फरक छ है मानिस मानिसमा। कोही एक छाक खानको लागि दौडिन्छन् त कोही खाएको पचाउन नै। त्यसै भनिएको त रहिन रहेछ। धनी धनी हुँदै गए अनि गरिब अझै गरिब। करिब 8-9 दिनपछि स्वास्थ्यमा सुधार आएको थियो अनि बिस्तारै सबै रोग हटिरहेको महसुस गरिरहेको थिएँ। यो 8-9 दिनको बिचमा मैले आफूले अपनाउनु पर्ने स्वास्थ्य मापदण्ड सबै अपनाएको छु अनि आफूलाई स्वस्थ राख्ने प्रयास नि निकै गरेको थिएँ। म मात्र होइन, पुरा परिवार नै लागि परिरहनु भएको थियो। रासायनिक औषधिभन्दा पनि आयुर्वेदिक औषधितिर हामीले धेरै बल गरिरहेका थियौँ र नतिजा सफल भएको छ अनि म फेरि उही स्थितिमा फर्किएको छु। यो अवस्थामा हामी सबै आफैले आफैलाई सकारात्मक सन्देश दिँदै आफ्नो स्वास्थ्यको ख्याल गरौँ। नकारात्मक सन्देशलाई प्राथमिकतामा नराखौँ। आफू पनि सुरक्षित रहौँ र अरूलाई पनि सुरक्षित रहन आग्रह गरौँ। स्वास्थ्य मापदण्डको पालना गरौँ अनि घरमै बसौँ। आफूले आफूलाई घरायसी काममै व्यस्त राखौँ। समय जटिल छ, आउनुहोस् हामी सबै मिली यस रोगको सामना सुरक्षित साथ घरबाटै गरौँ।